एउटा कुरा बुझिराख मास्टर, बुढाको नियत बुझेर उसलाई पाउने भयो भनेर यहाँ डेरा जमाएर बस्ने होइन। भोलि नै आफ्नो झोली तुङ्लो बोकेर यहाँबाट सर्ने, बुझिस्? सिर्जनासँग बिहे गर्ने मैले हो। यदि मेरो कुरा बेवास्ता गरेर उसको नजिक मात्र हुने कोसिस गरिस् भने तेरो लास तेरो घरमा जान्छ।
के साँच्ची इन्द्रले अब मास्टरलाई मार्ने नै हुन् त? के अब साँच्ची मास्टर मर्ने नै हुन् या मास्टर अब सिर्जनाको घर छाडेर पक्कै जान्छन् या ते बस्छन्? उता भने केशरी र बसन्तको माया प्रेम सक्सेस हुन्छ कि हुँदैन भन्ने कुरा हजुरलाई के लाग्छ कमेन्ट गर्नुहोला। अब भने मास्टर त्यो घरबाट निस्केर जान्छ या जाँदैन भन्ने कुरा यो भिडियोको अन्तिममा बताउने छु, त्यसैले यस भिडियोलाई पुरा हेरी हामी साथ जोडिन पनि नभुल्नुहोला। हो साथीहरू, केशरी भाग 73मा भने मास्टरलाई इन्द्रले धम्की दिएको थियो, अब पनि त सिर्जनाको घरमा बसिस् भने म तँलाई जिउँदो राख्दिनँ, म तँलाई लास बनाएर घर पठाइदिन्छु भनेको थियो। के साँच्ची इन्द्रले लास बनाएर पठाउन सक्ला त? पक्कै पनि यो सम्भव हुने छैन साथीहरू, किनकि मास्टरको पछाडि अथवा मास्टरको सपोर्टमा सिर्जनाको बुबा या सिर्जना आफै उठेकी छ। त्यसैले मास्टरलाई कसैले छुने हिम्मत त के एउटा केही पनि लगाउन सक्दैन साथीहरू, यो म लेखेर भन्छु। हो, अब भने केशरी भाग 44मा नभएर 74मा भने उता केशरी र बसन्त पनि एक हुनुपर्छ भन्न चाहनुहुन्छ। साथै अब इन्द्रसँग बिहे नभई मास्टरसँग सिर्जनाको बिहे हुनुपर्छ भन्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गरी हामी साथ जोडिन पनि नभुल्नुहोला। हो साथीहरू, के साँच्ची केशरीले बसन्तलाई माया गर्ने होइनन् त? के केशरीले बसन्तलाई साँच्ची छोड्छु भनेकी हुन् या के हो कुरा? अब हामी बुझौँ साथीहरू। केशरीले बसन्तलाई अब म तिमीसँग बस्न सक्दिनँ भनेर भनेकी हुन्छ, उसलाई पछितो लाग्छ अनि के भन्छ होला? हो, अब आउने भाग केशरी 74मा भने मास्टर र सिर्जनाको बिहे हुनुपर्छ र केशरी र बसन्त मिलेको बसेको हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। साथै हजुरहरू यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। केशरी भाग 1 देखि 74सम्म नछुटाइ हेर्ने को को हुनुहुन्छ कमेन्ट गर्नुहोस्। जय केशरी। सिर्जना र मास्टरको बिहे र केशरी र बसन्तको बिहे हुनुपर्छ।